नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले हिजो 49औं दीक्षान्त समारोह काठमाडौँमा आयोजना गर्यो र यो दीक्षान्त समारोहमा 12,415 जना विद्यार्थी दीक्षित भए भने त्यहाँ 26,000 भन्दा बढी सहभागितामा यो दीक्षान्त समारोह सम्पन्न भयो र यो दीक्षान्त समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले ऐतिहासिक भएको उद्घोष मात्र गरेनन् कि यो गिनिज बुकमा नाम लेखाउन पनि सफल भएको कुराहरू आइरहेको छ। एकातर्फ यो ऐतिहासिकताको कुरा र अर्कोतर्फ हाम्रा विश्वविद्यालयहरूको दुर्गतिको कुरा एकातर्फ छ। र आज हामी विशेष गरेर नेपालमा शिक्षा प्रणाली र विश्वविद्यालयमा भइरहेको बेथिति के हो र यसलाई चिर्नको लागि के गर्नुपर्छ र संस्कृत विश्वविद्यालयमा के भइरहेको छ, नेपालमा संस्कृतलाई जसरी अपहेलना गरिएको छ, पछिल्लो समयमा भने यसप्रति आकर्षण पनि बढी नै रहेको छ। विश्वमा यसको महत्त्व बढिरहँदाखेरि नेपालमा चाहिँ किन यसको महत्त्व घटिरहेको छ त? आज हामी यो विषयमा पनि छलफल गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहबलाई।
धन्यवाद।
अब यहाँ नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। 4 वर्षीय कार्यकालमा 8 महिना मात्रै बाँकी छ भनेर यहाँले भन्नुभएको छ, होइन?
हो,
त्रिवीको 49औं दीक्षान्त समारोह हिजो काठमाडौँमा सम्पन्न भयो। यो सम्पन्न भइरहँदाखेरि विविध कुराहरू आएका छन्, होइन? प्रधानमन्त्रीले पनि केही कुराहरू व्यक्त गर्नुभएको छ। यहाँले यो दीक्षान्त समारोहलाई चाहिँ कसरी हेर्नुभयो? यहाँबाट सुरुवात गर्छु म।
धन्यवाद। यद्यपि अब अहिले म जिम्मेवारीको हिसाबले नेपाल संस्कृत विश्वविद्यालयसँग सम्बन्धित भए पनि म त्रिभुवन विश्वविद्यालयकै प्रोडक्सन हो र त्यहीँको प्रोफेसर पनि हो। र अहिले अब ठ्याक्कै तथ्य बजारमा भने जस्तै गरी मैले आफैले त हेर्न पाएको त छैन, तर जति विद्यार्थीहरू दीक्षित भएका छन् त्यो चाहिँ वर्ल्ड रेकर्डमै गनिने खालको छ भन्ने जुन कुरा आएको छ, यो खुसीको कुरा पनि हो। हामी नेपाली, सम्पूर्ण नेपालीहरूका लागि जेठो र पुरानो विश्वविद्यालय हो, जसले नेपालको शिक्षामा आमूल परिवर्तन गर्दै ल्याएको अवस्था पनि हो। त्यसलाई बिर्सन पनि हुँदैन, त्यसको ऐतिहासिक महत्त्व आफ्नो ठाउँमा छ। तर विश्वमा धेरै विश्वविद्यालयहरू छन्, तर यति धेरै सङ्ख्यामा विद्यार्थीहरूलाई दीक्षित गराउने, उत्पादन गर्ने त्यो जनशक्ति, शैक्षिक जनशक्ति उत्पादन गर्ने विश्वविद्यालय त वास्तवमा तथ्य भएर नै ती कुराहरू बाहिरमा आए, होइन? त्यसैले यो हाम्रा लागि, नेपालीहरूका लागि खुसीको कुरा नै हो। र धेरै फ्याकल्टिजहरू त्रिभुवन विश्वविद्यालयमा छन् र विद्यार्थीहरूको पछिल्लो समयमा सबैतिर सङ्ख्या कम हुँदै जानु आफ्नो ठाउँमा छ, तर त्रिभुवन विश्वविद्यालयप्रतिको क्रेज चाहिँ त्यो एउटा ट्रेडमार्क हो। सबै विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयको, त्यसमा पनि आङ्गिक क्याम्पसहरूमा पढ्नका लागि लालायित छन्। सम्बन्धन प्राप्त क्याम्पस पनि 1080 भन्दा बढी छन्, दुई चारवटा क्याम्पसहरू मर्ज हुने स्थितिमा पनि छन्। त्यो ठ्याक्कै कति सङ्ख्या तलमाथि भएको छ त्यो थाहा भएन, तर पनि विद्यार्थी सङ्ख्या र त्यहाँको चलेका विषयहरू, पाठ्यक्रमको आधुनिकीकरण गर्दै परिमार्जन गर्दै लिएर जाने ट्रेन्ड जुन छ, पछिल्लो समयमा त्यसलाई सेमिस्टर सिस्टममा ढालिसकेपछि त्यो अपडेट गर्दै लिएर जाने सन्दर्भले पनि विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयप्रति आकर्षित हुने र ठुलो भोल्युममा, ठुलो सङ्ख्यामा करिब करिब मलाई लाग्छ 75 देखि 80% विद्यार्थीहरू धान्ने विश्वविद्यालयको रूपमा त्रिभुवन विश्वविद्यालयले हामीले आकलन गरेका छौँ।
अब यो एउटा चाहिँ इतिहासमा चाहिँ यसले आफ्नो छुट्टै महत्त्व राखेको छ र जेठो विश्वविद्यालय र अहिले चाहिँ 12,000 भन्दा बढी विद्यार्थी दीक्षित गराउन सफल भएको छ एउटै दीक्षान्त समारोहमा र यो गिनेस बुकमा नाम लेखेको कुराहरू पनि आइरहेको छ। अब यसको आधिकारिकता अझै पनि बाँकी नै छ, होइन? र अब यो त्रिवीले सेमेस्टर प्रणालीमा जुन आफूलाई लैजाने अभ्यास गर्यो, 6 महिनामा सकिने सेमेस्टर प्रणालीमा गए पनि, होइन, तर त्यो नतिजा प्रकाशन गर्ने बेलामा त फेरि उही हुँदो रहेछ भन्ने कुराहरू यो आलोचनात्मक टिप्पणीहरू हुने गरेको छ, होइन?
एउटा सेमेस्टर प्रणाली र नतिजा चाहिँ अलिक फरक तरिकाले, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले यस्तो छ, अब त्यो कुन एङ्गलले हेर्ने भन्ने हो, फुलको आँखामा फुलै संसार हो भने जस्तै नि, कुन आँखाले हेर्ने हो, कुन ढङ्गले हेर्ने हो। अब प्रोग्रामहरू छन्, धेरै प्रोग्रामहरू छन्, त्यसलाई व्यवस्थित गर्ने त आफ्ना निकायहरू छँदैछन्। 9वटा डिन कार्यालय अन्तर्गत ती सबै आफ्नो आफ्नो प्रोग्राममा सेट भएर बसेका छन्। त्यसलाई समय सापेक्ष रूपमा ठिक समयभित्रै परीक्षा गरेर रिजल्ट निकाल्ने क्रममा चाहिँ जति जनशक्तिहरू तदरूपताका साथमा लागिरहेको छ, कहिलेकाहीँ सामान्य प्राविधिक कारणले गर्दा पनि ढिलो हुनु स्वाभाविक हो। र इन्टेन्सनली कसैले पनि प्रोफेसनल टिचरहरूले पनि भनौँ न व्यावसायिक रूपमा आफू त्यसैमा प्रतिबद्ध भएका शिक्षकहरूले म चाहेर पनि त्यसलाई लम्ब्याउँछु भन्ने खालको कुरा रहँदैन। एउटा एज अ टिचर, म पनि एउटा टिचर भएको हिसाबले र केही टेक्नोलोजीहरू, केही प्राविधिक समस्याहरू हुन सक्छन्, त्यसले अलिकति लिङ्गरिङ भएको हुनसक्छ। तर नियत बस यसो गरौँ भन्ने खालको त संस्थाको त हुँदैन। किनभने अघि पनि मैले भने मुलुकको एउटा क्रेज बनाएको, सबैको आकर्षणको केन्द्रबिन्दु रहेको विश्वविद्यालय, यद्यपि थुप्रै विश्वविद्यालयहरू अहिले आइसकेका छन् र पनि त्रिभुवन विश्वविद्यालयप्रतिको आकर्षण भइरहेको अवस्थामा अब केही चाहिँ रिजल्ट समयमा नहुनु अनि धेरै विद्यार्थीहरूले चाहिँ धेरै समय भुक्तान गर्नुपर्ने यी खालका गुनासाहरू आएका छन्। तर त्यसलाई एकदम नेगेटिभ ढङ्गले मात्रै हेर्ने भन्दा पनि त्यसभित्रको जनशक्ति कस्तो छ भने विश्वविद्यालयलाई सपोर्ट गर्ने सम्बन्धित निकायले कसो गरेर हेरिरहेको छ, एज ए होल सरकारले नै उच्च शैक्षिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण के छ, यी यावत कुराहरू त्यससँग लिएर जोडिन्छन् नि त। तर विश्वविद्यालयको पदाधिकारीहरूले चाहिँ हामीलाई यो कारणले गर्दा हामीले समयमा गर्न सकेनौँ भनेर त भनिरहेको हुँदैन, आफ्ना कुराहरू त रिजर्भ राखिरहेकै हुन्छ र पनि समस्यामा त गुज्रिरहेकै हुन्छ। त्यसैले यसलाई अन्यथा लिइहाल्न पनि हुँदैन। तर फेरि विद्यार्थीहरू त सफरर हुने भयो नि त। अब निश्चित समयमा एक्जाम हुनुपर्ने, निश्चित समयमा चाहिँ रिजल्ट हुनुपर्ने, त्यो पास आउट भएपछि अर्को डिग्रीका लागि जानुपर्ने, तर त्यहाँ लिङ्गरिङ हुँदाखेरि त केही फ्रस्ट्रेसन आउने, है यस्तो त रहेछ नि भन्ने खालको कुराहरू त आउँछ। तर पनि त्यसलाई सामान्य रूपमै मान्नु त्यो पनि अलिक उपयुक्त भएन। तर एकदम ब्लन्डरै भयो भनेर पनि नभनौँ, मेरो चाहिँ त्यो दृष्टिकोण छ।
भनेको के कारणले गर्दाखेरि चाहिँ समस्या देखिएको? एउटा जनशक्तिको अभावले हो अथवा त्यसलाई चाहिँ हामीले समय सापेक्ष बनाउन नसकेर हो अथवा आर्थिक समस्याको कारणले हो त? तपाईँले के देख्नुहुन्छ?
आर्थिकै भनेर चाहिँ त्यति भनिहाल्न त्रिभुवन विश्वविद्यालयको लागि त आन्तरिक स्रोतहरूको हिसाबले दरै छ। अब यतापट्टि शैक्षिक प्राध्यापकीय हिसाबले जो कर्म गरिन्छ नि त्यहाँभित्रका कामहरूमा पनि शिक्षकहरू राम्रैसँग लागेको खटेको देखिन्छ। अब के हो त सिँगै कर्मचारीकै दोष हो त भन्दाखेरि अब त्यहाँ केही समस्याहरू हुन सक्छन् कि प्राविधिक समस्याहरू भनेको समयमा अब त्यसका चाहिँ भनौँ न सफ्टवेयरहरूको डिफिकल्टिजको कारणले कहिलेकाहीँ हिजो त टेबुलेसन गरेर कलमले लेखेर रिजल्ट निकालिन्थ्यो, अहिले त सफ्टवेयर डेभलप भएको छन्, झन् छिटो हुनुपर्ने हो नि त भन्ने पनि लाग्छ नि। तर पनि त्यसका केही प्राविधिक समस्याहरू केही कारण हो भन्ने मलाई लाग्छ। अनि कुनै यसो गरौँ भन्ने हिसाबले र विश्वविद्यालयलाई धक्का दिउँ भन्ने हिसाबले त्यस्तो गरिएको हो जस्तो मलाई लाग्दैन।
अब यो मेरिटको आधारमा उपकुलपति नियुक्ति गर्ने भनेर हिजो ठुलो मासमा चाहिँ प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ होइन?
हजुर।
यो बोल्न सजिलो मात्रै हो कि साँच्चीकै व्यवहार त यसलाई चाहिँ हामीले लागू गर्न पनि सक्छौँ? एउटा चाहिँ क्षमताको आधारमा, एउटा दक्षताको आधारमा त्यहाँ त्यो सर्वश्रेष्ठ ठाउँमा चाहिँ एउटा उपल्लो व्यक्ति नै होइन, क्षमतावान व्यक्तिलाई नै नियुक्ति गर्ने भन्ने जुन उद्घोष छ त्यो पुरा हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले औपचारिक कार्यक्रममा त्यति बोलिसकेपछि केही योजनाका साथमा बोल्नुभयो हो भन्ने हामीले सोचौँ। सरकार प्रमुख विश्वविद्यालयको कुलपति हो, त्योभन्दा माथिल्लो निकायहरू हुँदैन। र मेरिट बेसिसको कुरा चाहिँ कुन केलाई आधार मेरिटमा लिएर जाने होइन, अब त्यसका इन्डिकेटरहरू के हुन सक्छन्, सूचकहरू के हुन सक्छन् भन्ने कुरा त तय गरेर निश्चित गरिने खालको कुराहरू हुन् होइन।
मान्ने
तर जे बोल्नुभएको छ नि कुलपतिज्यूले, अब विश्वविद्यालय यस्तो यस्तो स्थितिमा गइरहेको छ, अब चाहिँ फरक ढङ्गले लिएर जाने है भनेको शैक्षिक प्रशासनमा वा प्राज्ञिक क्षेत्रको कमान्ड गर्न सक्ने, त्यो आकलन गर्न सक्ने हिजोको जुन नियुक्तिको ट्रेन्डभन्दा म फरक ढङ्गले लिएर जान्छु भनेर त्यो खालको अन्दाज, त्यो खालको चाहिँ परिकल्पना गरेर पनि उहाँले बोल्या हुनसक्छ होइन। अब दुई तिन पटकै उहाँ त कुलपति भइसक्नुभएको छ, प्राइम मिनिस्टर हुने बित्तिकै कुलपतिको कुरा आउँछ, त्यसैले भइसक्नु भएको छ।
हो, 3 पटक भइसक्नुभयो।
त्यसैले सबै विश्वविद्यालयलाई नजिकबाट बुझ्नु पनि भएको छ होइन। इन्भल्भ भइसकेपछि अब उपकुलपतिहरूसँगको अन्तर्क्रिया, कुन विश्वविद्यालयको समस्या कस्तो छ, के कुरामा अल्झेको छ भन्ने कुरा त कुलपतिज्यूलाई राम्रोसँग थाहा भएको कारणले
तपाईँलाई चाहिँ मैले सोध्न मन लाग्यो अहिले भर्खरै के भने, प्रधानमन्त्री भइसकेपछि कुलपति भइहाल्ने होइन, अब उपकुलपति र कुलपति होइन, यो हेर्दाखेरि नि प्रधानमन्त्री अब कुन स्तरबाट आउनुभयो त्यो आफ्नो ठाउँमा होला होइन, एउटा विश्वविद्यालयमा चाहिँ सिधै कुलपति चाहिँ किन हुन नसके होला?
होइन, त्यो चाहिँ एउटा अहिले ऐनले निर्देशन गर्यो होइन, त्यसलाई कि त परिवर्तन गर्नु पर्यो होइन भने चाहेर पनि होइन मलाई कामको लोड बढी भयो, धेरैतिर काम भ्याउनु पर्ने भयो, यो विश्वविद्यालयको चाहिँ कुलपति चाहिँ अहिले म गर्दिनँ भनेर पनि उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ जो गए पनि त्यो सरक्क पन्छाउन सकिने कुरा छैन। त्यसको विधि प्रक्रियाबाट नियमसँग ढङ्गले लिएर जानुपर्ने हुन्छ। त्यसैले त्यहाँ त्यो ठाउँमा पुगिसकेपछि स्वाभाविक रूपले पनि विश्वविद्यालयलाई ड्राइभ गर्ने क्रममा, नेतृत्व गर्ने क्रममा, निर्देशन दिने क्रममा चाहिँ मैले यति बुझ्नुपर्छ, यति बुझिएन भने चाहिँ भनौँ न शैक्षिक संस्थालाई राम्ररी गाइड गर्न सकिँदैन भन्ने कुरा त कुलपति वा प्रधानमन्त्रीले आकलन गरिसकेका हुन्छ। त्यसैले जुन ढङ्गले आइसकेको भए पनि समय राम्रोसँग उपलब्ध गराउन सक्ने नसक्ने बाध्यताको कारणले गर्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय आदि कुराहरूको कारणले, आन्तरिक पक्षको कारणले त्यो आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ छोटो छोटै समय दिएको भए पनि उपयुक्त निर्देशन भन्ने छ कि, निर्देशन भन्नाले दबावको निर्देशन होइन, सरसल्लाहको हिसाबले त्यो अहिलेसम्म ठिकै छ। तर कामको लोड चाहिँ अलिक बढी भएको हुनाले यसलाई फरक ढङ्गले लिएर जान पाएदेखि हुन्थ्यो भन्ने चाहिँ सबैको चाहना चाहिँ अहिले विकसित भएर आएको छ। तर चाहना छ भन्दैमा त्यो त सहज ढङ्गले त्यसलाई रूपान्तरण गर्न सकिने कुरा पनि छैन।
भनेको चाहनाले मात्रै केही हुँदैन होइन,
अहिले त्यसलाई त व्यवस्थित गर्न त नियमसङ्गत ढङ्गले आउनु पऱ्यो नि त, परिवर्तन गर्नु पऱ्यो त्यसका ऐनहरू नियमहरू होइन। त्यसले गर्दाखेरि हामीले अथवा जो संस्थाको प्रमुखहरू छ, हामी दैनन्दिन काम गर्ने शैक्षिक प्रशासनसँग सम्बन्धित भएका हामी उपकुलपतिहरू भयौँ सबै विश्वविद्यालयका, र सबै केन्द्रित हुने चाहिँ गाइड गर्नको लागि सल्लाह निर्देशन आवश्यकता भएअनुसार कुलपतिले दिने हो। त्यसमा चाहिँ समयको उपलब्धता हेरेर अब जस्तो मेरै कुरा गर्नुहुन्छ भने, मेरै विश्वविद्यालयकै कुरा गर्नुहुन्छ भने यो समयमा यी यी प्रोग्रामहरू छन्, यस्तोमा सामान्यज्यूको चाहिँ समयको व्यवस्थापनको लागि अनुरोध गरिएको छ भनेर चाहिँ जब अन्तर्क्रिया हुन्छ, अहिलेसम्म प्रधानमन्त्रीहरूले कुलपतिज्यूहरूले समय उपलब्ध गराउनु भएको छ भने त म्यानेज त गरिरहनु भएको छ भन्ने मलाई लाग्छ।
भने समस्या छैन त्यसमा।
मेरो भोगाइमा त्यस्तो छैन।
अब यो हामीले चाहिँ हाम्रा विद्यार्थी उत्पादन गर्छौँ, हामीले सर्टिफिकेट पनि प्रदान गर्छौँ, तर त्यो सर्टिफिकेट अथवा त्यो जनशक्ति नेपालमै चाहिँ उपयोग हुने क्रम चाहिँ घट्दो क्रममा रह्यो भन्ने कुराहरू हामीले सुन्दै देख्दै आइरहेका छौँ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो वास्तवमा यो पछिल्लो पटक एउटा यस्तो ट्रेन्ड विकसित भयो। सुरुवात गरियो त्रिभुवन विश्वविद्यालयको कुराबाट, त्यसभन्दा पछाडि लगत्तै स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय र अरू अरू विश्वविद्यालय 50देखि काठमाडौँ युनिभर्सिटी अरू अरू पनि आउँदै गए। अब मलाई के लाग्छ भने त्रिभुवन विश्वविद्यालयको पठन पाठनको हिसाबले एउटा जेठो पुरानो विश्वविद्यालय इमेज वा क्रेज बनाएको हिसाबले उसले समय समयमा पाठ्यक्रमहरूलाई समय सापेक्ष रूपमा परिवर्तन गरिरहेको अवस्था र दक्ष जनशक्ति पनि हिजोका दिनमा के थियो त्यो त हामी त छर्लङ्गै छ नि त। हिजो सुरुवातीमा त जसको पनि त्यही हुन्छ, तर पछिल्लो समयमा अब अनुसन्धानमा दक्ष भएका प्राध्यापकहरू होइन, र प्राध्यापकहरूको एउटा प्रतिबद्धता, प्राध्यापकहरूको एउटा निष्ठा, त्यो हिसाबले क्वालिटीमा त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र अरू विश्वविद्यालय पनि जो अहिले प्रतिस्पर्धामा छन्, बजारमा हामीले प्रतिस्पर्धा गर्न सकेनौँ, राम्रो क्वालिटीको विद्यार्थी, गुणस्तरीय विद्यार्थी निकाल्न सकेनौँ भने अबको विश्वविद्यालय राम्रोसँग सञ्चालन हुन सक्दैन भन्ने कुरा त उपकुलपतिहरूले वा पदाधिकारीले राम्रोसँग बुझ्या हुन्छ। त्यस क्रममा चाहिँ मलाई चुकेको जस्तो लाग्दैन। तर एउटा के आएको छ अहिले भने राम्रोसँग विद्यार्थीलाई आकर्षण गर्न सकेन, विद्यार्थीहरू विदेश पलायन हुन थाले, विदेशमुखी हुन थाले। त्यसैले यो चाहिँ किन यसरी वितृष्णा जागिरहेको छ, यसप्रति सम्बन्धित निकायले किन ध्यान दिइरहेको छैन भन्दा हामीलाई बारेमा चिन्ता छ, हामी जो नेतृत्वमा रहन्छौँ पदाधिकारीहरू। तर यस्तो चाहिँ स्थिति सिर्जना भएको छ कि जति बेला पनि नकारात्मक मात्रै कुरा आइरहेको अवस्था छ। पाठ्यक्रम अपडेट छ, समय समयमा अब सेमेस्टरमा गएपछि त त्यो त अपडेट गर्नुपर्छ। एक साइकल गर्ने जाने बित्तिकै त्यहाँ के ल्याक छ, के पुगेन, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भ पनि जोड्नुपर्ने हुन्छ। हाम्रो क्वालिटीसँग विदेशमा गएर विद्यार्थीहरूले प्रतिस्पर्धा गर्न सक्ने हुन् कि नसक्ने हुन् त्यो क्वालिटी, किनभने अहिले त प्रोफेसरहरू पनि विदेशी विश्वविद्यालयसँग छोटो वा लामो सानातिना रिसर्च वा साना साना ट्रेनिङहरूबाट अपडेट भइरहेको अवस्था हुन्छ। भने हामीले यो प्रोग्राम चलाइरहँदा मेडिसिनको प्रोग्राम, साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम वा इन्जिनियरिङको प्रोग्राम वा म्यानेजमेन्टको प्रोग्राम चलाइरहँदाखेरि अरू विदेशी विश्वविद्यालयले, समकक्षी विश्वविद्यालय पनि भनौँ न अझ, होइन, त्यो विश्वविद्यालयका कार्यक्रमहरू कसरी चलेका छन्, त्योसँग प्रतिस्पर्धा गर्न सक्छन् सक्दैन भनेर त आकलन गरिरहेको हुन्छ नि त विज्ञहरूले त। त्यसो भएको हुनाले कमजोर छ जस्तो मलाई लाग्दैन, होइन। हाम्रा विद्यार्थीहरू
कमजोर नभए तापनि हामीले अड्याउन नसकेको कुराहरू आयो,
यो चाहिँ एउटा मात्रै फ्याक्टरले काम गरेको छैन।
त्यसमा के के दोष देखिनुहुन्छ यहाँले?
यहाँ चाहिँ कस्तो छ भने एक त अहिले यो लर्न एन्ड अर्नको कुरा आइरहेको छ नि, अन्त अरू विश्वविद्यालयमा, विदेशी विश्वविद्यालयमा त्यो अपर्च्युनिटी छ। यहाँ त हाम्रा विश्वविद्यालयले खालि शिक्षा दिने, सर्टिफिकेट दिने मात्रै भएको अवस्था भएको हुनाले हामी शैक्षिक बेरोजगार भयौँ भन्ने एउटा खालको मानसिकता हो भएको अवस्था पनि छ। अब विश्वविद्यालयले चाहिँ डिग्री दिने, शिक्षा दिने, प्राज्ञिक व्यक्तित्व तयार गर्ने, तर उसले जागिर दिन सक्ने स्थिति त हुँदैन, होइन, उत्पादन मात्रै भयो।
त्यहाँ चाहिँ उत्पादन मात्रै भयो, त्यसको उपभोग हुन सकेन।
अब त्यसको दरबन्दीको निश्चित क्राइटेरिया, निश्चित लिमिटेसन हुन्छ। अब केही विज्ञापन मार्फत वा सेवा आयोग मार्फत प्रवेश गराउने कुरामा पनि केही अवरुद्ध भएका अवस्था पनि छन्। समयमा चाहिँ सेवा आयोग अवरुद्ध हुने, खोल्न नसक्ने, खोल्यो भने पनि काम राम्रोसँग गर्न नपाइने खालका स्थितिले गर्दाखेरि पनि राम्रो खालको विद्यार्थी प्रतिस्पर्धामा उत्रिएर म सेवा आयोग पास गरेर विश्वविद्यालयमा इन्ट्री गर्छु, प्रवेश गर्छु र विश्वविद्यालय सेवामा संलग्न हुन्छु भन्न खोजेको विद्यार्थीले पनि समयमा त्यो पनि अब अवसर नपाउने हुनाले यहाँ चाहिँ हामीले अवसर पाउन सकेनौँ भन्ने कुरा छ।
अब यो पढ्दै कमाउँदै भन्ने जुन अवधारणा विश्वमा छ, यहाँ पनि त्यो कुरा चाहिँ लागू गर्न हामी सकिरहेका छैनौँ, होइन? त्यो चाहिँ एउटा पढ्दै कमाउँदैमा चाहिँ सरकारी तवरबाट चाहिँ त्यो प्रयास नभएको अथवा त्यो पढ्ने विद्यार्थीले चाहिँ म कमाउँछु पनि भन्न नसकेको अथवा उसले नपाएको।
होइन, यस्तो विद्यार्थीले त त्यो अवसर खोज्छ नि, होइन, नखोज्ने कुरै भएन। तर अब सरकारले चाहिँ आफ्नो स्रोत र साधन आफ्नो परिधिभित्र रहेर यो खालको व्यवस्थापन गर्ने कुरामा चाहिँ सोच बनाएको छ जस्तो लाग्छ, होइन। हामीसँग त प्लानिङ कमिसन छ वा अरू निकायहरू छन्, होइन, त्यसका बारेमै बसेर सरसल्लाह गरेको अवस्थाबाट त म बोलिरहेको होइन। तर यसतर्फ ध्यान दिनु चाहिँ पर्छ, तर कति दिने भन्ने कुरा पनि छ। किनभने हाम्रो मुलुककै पनि समग्रमा हेर्ने हो भने आय आर्जनका निकायहरू के के छन् त, होइन, त विदेशी मुलुकहरूसँग सहयोग मागेर चलाउनु पर्ने अवस्था पनि छन् कतिपय अवस्थामा, होइन, ग्रान्ट लिएर पनि गर्नुपर्ने अवस्था छ वर्ल्ड ब्याङ्कसँग, अरू अरूसँग भने केही समस्याहरू चाहिँ त्यो पनि हुनसक्छ। तर सरकारको यो चाहिँ विद्यार्थीहरू उत्पादन हुन्छन् तर ती बेरोजगार भएर बसुन् वा पलायन भएर जाउन् भन्ने सोच त हुँदैन। तर पनि परिस्थितिले चाहिँ अहिले साथ नदिइरहेको अवस्था त टड्कारो छ
तर अहिले देखिएको ट्रेन्ड चाहिँ के हो भने 12 पछि चाहिँ विदेश भन्ने जुन यो एउटा चाहिँ भनाइहरू चाहिँ व्यापक रूपमा आइरहेको छ, होइन?
एकदम।
यो एउटा विद्यार्थीको सोच पनि 10 पढ्दा नपढ्दै त्यो खालको चाहिँ छलफल बहस, होइन, उनीहरूलाई चाहिँ अगाडि बढेर आउँछन्। अर्को चाहिँ उसको अभिभावक पनि त्यही भन्दा अब 10 पढ्यो, अब 2 वर्ष बाँकी छ, त्यसपछि विदेश गइहाल्छ भन्ने हरेक घर परिवारमा चाहिँ हामी यो सुनिरहेका छौँ। साँच्चीकै अब 12 पछाडिको पढ्ने विद्यार्थीहरू नेपालमै चाहिँ पाउन मुस्किल हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, त्यति साह्रो स्थिति त छैन। 5 दिन अगाडि विश्वविद्यालय अनुदान आयोगको बोर्ड बैठकमा एउटा समितिबाट प्रस्तुत गरेको प्रतिवेदनले के बोलिराखेको थियो त्यहाँ भने त्रिभुवन विश्वविद्यालयकै जेन्युन वा प्राज्ञहरूको नेतृत्वमा गठित कमिटीले दिएको रिपोर्ट प्रस्तुत गरिरहँदाखेरि सरसर्ती हेर्दाखेरि विद्यार्थी सङ्ख्या घटे जस्तो देखिन्छ। हिजो त्रिभुवन विश्वविद्यालयमा ठुलो सङ्ख्यामा थियो, त्यसैलाई मात्रै आधार मानेर विद्यार्थी सङ्ख्या घटे जस्तो देखिन्छ।
घटेको जस्तो लाग्यो।
तर अहिले अरू विश्वविद्यालयहरू पनि आएका छन् नि त, त्यत्तिकै प्रतिस्पर्धामा अलिअलि गएका छन्।
त्यसमा चाहिँ गए, उता गए।
त्यसैले धेरै आमूल रूपमा अथवा भनौँ न धेरै नोक्सानी हुने गरी ठुलो सङ्ख्यामा घटेको स्थिति चाहिँ छैन। अब अलिअलि ड्रप आउट हुने खालको कुरा, अलिकति अवसर पाएर बाहिरतिर जाने वा त्यही अघि भन्नुभयो नि 11-12 सकिसकेपछि उतातिर जाने खालको चाहिँ अलिकति देखिएकै हो। तर समग्रमा क्यालकुलेसन गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या धेरै घटेको देखिँदैन। र त्यहाँ मैले त्यहाँभित्र म के अरे अनुदान आयोगको सदस्य पनि भएको हिसाबले मैले त्यहाँ त्यो तथ्य प्रेस गरिरहँदा यो उजागर हुनु पऱ्यो नि त, यो त बाहिर छर्लङ्ग हुनु पऱ्यो। हामीसँग यहाँ पेपरमा आयो, समितिले रिपोर्ट चाहिँ दियो, तर बाहिर चाहिँ एउटा के भाष्य निर्माण भएको छ त भन्दा अघि सबै विदेश जान लागेका छन्।
सबै विदेश जान थाले।
यदि त्यस्तो होइन भने, जाँदैनन् भने यहाँ छन्, यसरी धेरै विश्वविद्यालयहरूमा चाहिँ छरिएर आएका छन्, केही एक दुई त जान्छन् नि त होइन। कोही चाहिँ अस्ट्रेलिया जानेछन्, कोही क्यानाडा जानेछन्, कोही अमेरिका जानेछन्, कोही युरोप जानेछन्, छँदैछन् नि त।
कोही युके जान्छन्।
भने त्यो एक्चुअल विद्यार्थी चाहिँ कति छ भन्ने कुरा अनुदान आयोगको तथ्यमा आउनुपर्छ र यो काम गरिरहेकै छ होला भन्ने मलाई लाग्छ भने। अनि अध्यक्षज्यूले पनि के भन्नुभयो भने हामी यो अहिले जुन प्रतिवेदनमा जे कुराहरू आएको छ वास्तवमा अलिअलि सङ्ख्यात्मक तलमाथि भए पनि ठुलो सङ्ख्यामा छैन, हाम्रो वार्षिक प्रतिवेदनमा हामी ल्याउँछौँ भन्नुभएको छ। त्यसले के त्यो प्रतिबद्धता त्यो एकदम भनौँ न एउटा प्रतिबद्ध भएर उहाँले कुरा गरेको आधार यता आएको रिपोर्ट हेर्दाखेरि चाहिँ धेरै चाहिँ त्यस्तो देखिँदैन। तर एयरपोर्टमा त्यत्रो लर्को लागेर गएको छ नि त भन्दाखेरि त्यहाँ सबै पढ्ने विद्यार्थी मात्रै त छैनन् नि त, त्यहाँ त अर्को पक्ष पनि त्यत्तिकै छ भनेर नै हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ एउटा भाष्य, एउटा चिन्तन, अब जेने तेने एसई गऱ्यो होइन, अनि त्यस पछाडि अब 2 वर्ष हो बाबु 11-12 सक त्यस पछाडि भन्ने एउटा आमाबाबुहरूको त्यो अभिभावकहरूको त्यो एउटा चिन्तन विकसित भएर आयो। बच्चाहरूको पनि अहिले त कहाँ एसई गरेपछि 8-9 कक्षादेखि नै म एसई गर्छु र 11-12 गर्छु र म त विदेश गइहाल्छु, किनभने वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घर सबै समाचारहरू अहिले त मिडिया त ग्लोबलाइजेसन छ, ग्लोबल भिलेज भएको छ, सबै थाहा हुन्छ उनीहरूलाई। अब त्यता जाँदाखेरि चाहिँ हुन्छ भन्ने पनि छ। तर त्यहाँ गइसकेपछि हामीलाई भनौँ न हाम्रै सूचनाका आधारले पनि के देखिएको छ त भन्दा त्यहाँ गयो सोचे जस्तो भएन, फ्रस्ट्रेसन भएर डिप्रेसन भएर आत्महत्या गरेको सङ्ख्या पनि धेरै बढ्दो रूपमा पनि छ।
त्यो एउटा पाटो त्यतातिर ध्यान दिएको छैन, बाहिर जाने पढ्ने कमाउने भन्ने कुरा मात्रै सुनिएको छ,
त्यतातिर चाहिँ त्यो छाया त्यहाँ गएको छैन, त्यो छायामा छ मात्रै छ। त जसरी उनीहरूले परिकल्पना गरेका छन् नि, युटोपिया एकदम ठुलो संसारको परिकल्पना गरेका छन्, त्यो त त्यहाँ पुग्दैन,
त्यो सोचे जस्तो पनि छैन, सोचे जस्तो पनि छैन।
छैन, त्यो पटक्कै छैन नि।
अब जस अब यो यहाँ संस्कृत विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ र संस्कृत भन्ने बित्तिकै त्यो अलिकति यो चाहिँ पुरातन चाहिँ यो शिक्षा हो भन्ने खालको एउटा जमात छ होइन।
हजुर,
अहिले संस्कृतलाई हेर्ने दृष्टिकोण र विश्वविद्यालयमा पढ्नेहरूको अवस्था के छ?
यस्तो छ, पछिल्लो समयमा संस्कृतप्रति क्रेज घटेको हो कि विद्यार्थी सङ्ख्या घट्दै गएको कारणले भन्ने छ। तर हाम्रो एउटा प्राविधिक समस्या छ होइन, संस्कृतप्रतिको क्रेज घटेको छैन, किनभने ती एउटा विशेषीकृत विषय हो होइन।
छैन,
त्यो विशेषीकृत विषय भएको कारणले गर्दाखेरि सबै मान्छे त कमन सब्जेक्ट जस्तो इन्भल्भ भएर आउँदैनन्।
आउँदैनन्,
विभिन्न विषयबाट पढेर आएकाहरू चाहिँ भनौँ 12 पास गरेकाहरू चाहिँ डिप्लोमामा शास्त्री भन्छ हाम्रोमा होइन, त्यहाँ आउँदैनन्, किनभने त्यो त जटिल छ। अङ्ग्रेजी बरु सजिलो हुनसक्छ, तर संस्कृत त तलदेखिको लाइनबाट आइदिएन भने एक भनौँ एक खालके भनौँ भने घरको गुरुकुल वा स्कुलको गुरुकुल, त्यहाँ दुई खालको छ नि त। घरमा बुवा संस्कृतको राम्रो छ, दाजु राम्रो छ भने उसले रुद्री चण्डी त्यो के अरे व्याकरणका सारा कुरा उच्चारण गरिसकेका हुन्छ र ऊ पर्फेक्ट हुन्छ र उसले फरर अगाडि बढाउँछ। होइन भने त उसले स्कुलका माध्यमबाट जाने कुरो एउटा छ। अब त्यस्तो अवस्थामा चाहिँ त्यो सङ्ख्या थोरै हुनसक्छ। अब यहाँ हामीलाई मैले अघि प्राविधिक चाहिँ के भने सरकारले अथवा राज्यले भनौँ, अहिले सरकार भन्यो भने सरकार परिवर्तन भइरहने हुन्छ, कुन सरकारलाई भन्यो भने लक्षित गर्नु पनि मिलेन।
भइरहन्छ,
राज्यले स्पष्ट संस्कृतका लागि चाहिँ यो सर्टिफिकेट लेभल फेज आउट गर्दाखेरि चाहिँ ठुलो गल्ती गरेको हो भन्छु। मैले ठाउँ ठाउँमा भनेको छु, मन्त्रीज्यू सचिवज्यूहरूसँग पनि मैले यो कुरा राखेको छु, तपाईँहरूलाई म दोष दिन्न, राज्यले कुनै समयमा गल्ती गर्यो। सर्टिफिकेट लेभल फेज आउट गर्ने भन्ने सन्दर्भमा जुन नीति ल्यायो, अरू विश्वविद्यालयका कमन सब्जेक्ट अरू सब्जेक्टसँगै यसलाई राखिदियो। अब त्यसरी उत्तर मध्यमा भन्छ हाम्रो सर्टिफिकेट लेभलको, त्यो उत्तर मध्यमा पास नगरिकन अथवा नपढिकन उत्तीर्ण नगरिकन शास्त्रीमा गएर उसले के गर्न सक्छ त? सक्दैन नि त।
भनेको आधार चाहिँ बनाउँदै जानु पर्यो।
आधार त छँदै छैन, कोल्याप्स छ तल आधार। अनि हामीले विश्वविद्यालयले अख्तियार गरेको नीति के हो भने भाषा प्रशिक्षणको कार्यक्रम चलाएर फ्रेसबाट, जस्तो तपाईँ भयो, म भएँ, अरू भए, ल 6 महिने 1.5 वर्ष कोर्स पढ्ने, 1 वर्ष कोर्स पढ्ने, त्यो उत्तीर्ण गरेपछि अनि शास्त्रीमा जाने। त्यो पनि कस्तो त हुन्छ त भन्दाखेरि अलिक गहिरो अध्ययन नभइकन जाने हुँदाखेरि त्यो क्वालिटीमा माथि गएपछि खस्किने हुन्छ। तलैदेखि गुरुकुलीय परम्पराबाट आएको स्ट्रङ हुन्छ। अब त्यसरी आएको विद्यार्थी चाहिँ के हुन्छ भने कमजोर भइसकेपछि उसले खै मेरो भविष्य यसमा सुनिश्चित हुन्छ कि हुँदैन भन्छ, उसमा पनि फ्रस्ट्रेसन आउँछ होइन। र त्यतातिर दत्तचित्त हुन खोज्दा खोज्दै पनि भ्याउँदैन नि त, उसले दिमागले उसको मस्तिष्कले भ्याउँदैन।
अब एकातर्फ हामीले चाहिँ प्राविधिक शिक्षा लिएर पनि बेरोजगार हुनुपर्ने अवस्था छ भने यता यो संस्कृतबाट चाहिँ हामीले चाहिँ हाम्रो एउटा यो जुन तह हामीले पार गरिसके पछाडि त्यसबाट चाहिँ के हुन्छ भन्ने प्रश्न आउँछ कि यसबाट अवसरै अवसर छ, के देख्नुहुन्छ त हाम्रो समाज कहाँनिर छ?
यो त संस्कृतमा त म के देख्छु भने मैले पनि किन संस्कृत पढिनछु भन्ने मलाई 2038 सालमा लागेको थियो होइन।
ए
किन पढिनछु? अङ्ग्रेजी माध्यमबाट आइयो, म नेपालीको शिक्षक हो। असल नेपालीको शिक्षक हुनको लागि संस्कृतमा राम्रो कमान्ड हुनुपर्छ। इङ्ग्लिसको ट्रेन्ड बुझेन भने त्यो साहित्य वेस्टर्न ट्रेन्ड कस्तो छ त्यो बुझिएन भने अहिले यहाँभित्रको वस्तुस्थिति मात्रै बुझेर त हुँदैन। त्यसैले इङ्ग्लिस नेपाली राम्रोसँग बुझ्नको लागि म मेरो आफ्नो अनुभव र सेयर गर्न खोजेको, यसमा उदाहरण मिल्छ पनि भन्ने हिसाबले संस्कृतको दरो जग नभइकन राम्रो नेपालीको शिक्षक हुन नसक्ने रहेछ भन्ने कुरा मैले आफैले बुझेँ। र नजाने गाउँको मैले कोसिस गरेँ, उमेर छिपिसकेको थियो, अब नजाने गाउँको बाटो नसोध्नु भने जस्तै अब त्यतातिर भएन भनेर मैले चटक्क छोडिदिएँ। ल्याक अझै पनि छ होइन, त्यसको क्षतिपूर्ति कहाँबाट लिने हो भन्ने। त्यसैले संस्कृतको चाहिँ अध्ययन गरेको व्यक्ति मलाई जहाँसम्म लाग्छ त्यो क्षमतावान छ, उसले मेरो यसैमा चाहिँ जीवनवृत्ति चल्छ, यसैमा म प्रतिष्ठा कमाउँछु, आफ्नो दक्षता देखाउँछु भन्ने हो भने अरू विषयको भन्दा यसमा राम्रो छ। राम्रो के छ त भन्दा घर बसी बसी, जस्तो एउटा कम्प्युटर इन्जिनियरले घर बसी बसी सफ्टवेयर तयार गरेर बिक्री गरेर पैसा लिन्छ, ऊ कहीँ जाँदैन, कोठैभित्र उसले ल्याब बनाएर। त्यस्तै हाम्रा विद्यार्थीहरू जस्तो भनौँ न फलित ज्योतिष राम्रोसँग उसले पढेर आएको छ भने ल्यापटप खोलेर मात्रै त भएन नि, त्यो सेटिङ गरेको मात्रै चिज हो, तर उसले त्यहाँ राम्रो पर्फर्मेन्स देखायो भने विश्वभरि उसले आकर्षित गर्न सक्छ।
हो
एउटा चाहिँ उसँगको दक्षता पनि देखाउन सक्छ, अर्को चाहिँ अहिले पश्चिमाहरू पनि पूर्वतिर आइरहेको अवस्था छ नि त केही समय अगाडिदेखि त होइन, यतातिरको क्रेज बढिरहेको अवस्था छ। र यहाँ हाम्रो संस्कृत विश्वविद्यालयका चाहे त्यो व्याकरण पढोस्, चाहे त्यो साहित्य पढोस्, चाहे इतिहास पुराण पढोस्, विभिन्न विषयहरू छन्। हाम्रोमा 18वटा विषयमा स्नातकोत्तर पढाइ हुन्छ। तिनीहरू बेरोजगार बस्नुपर्ने स्थिति छैन। कुनै पनि विषयमा राम्रोसँग दक्षता हासिल गर्यो भने त अरू विषय पनि छ नि त, यतैतिर पनि आधुनिक विषयहरूमा पनि छ नि त्यस्तो।
त्यसलाई छोएर अरू पनि पढ्न पाइयो नि त्यो त।
पाइयो त्यस संस्कृतमा राम्रो कमान्ड भएकोले त अङ्ग्रेजी पनि राम्रो कमान्ड गरेको छ होइन। भलै ऊ म्याथमा जान नसक्ला अथवा साइन्समा जान नसक्ला, तर हाम्रो यहाँ चाहिँ म्याथ पनि छ।
भनेको यो घट्ने विद्यार्थीको सङ्ख्याको जुन अहिले कुराहरू आइरहेको छ त्यो यथार्थमा त्यस्तो रहन्छ। संस्कृत विश्वविद्यालयमा चाहिँ कस्तो अवस्था छ त उसो भए?
विश्वविद्यालयको जुन प्रकृति अनुसार र मैले भने अरू विश्वविद्यालयमा चाहिँ 11-12 अरू विषयबाट गरेको आएर पनि मिहिनेत गर्न सक्ने भयो भने, अलिकति विषयको कम्बिनेसन मिल्ने भयो भने र भनौँ न ब्याचलर्स लेभलमा एडमिसन पाउने भयो, केही केही प्राविधिक विषयदेखि बाहेक होइन, साइन्स नपढेकोले इन्जिनियर पाउने खालको भएन होइन।
बाहेक हो।
तर हाम्रोमा चाहिँ त्यो उत्तर मध्यमा ल्याक गरिदिइसकेपछि भाषा प्रशिक्षणबाट आएको विद्यार्थी कमजोर हुन्छ। त्यो कमजोर भएको कारणले गर्दा मेरो भविष्य सुनिश्चित हुँदैन कि भनेर शास्त्री गरिसकेको विद्यार्थी पनि फड्को मारेर साइन्सतिर गएर कम्प्युटर इन्जिनियर बनेका धेरै उदाहरण छन्, होइन?
ए
धेरैवटा विषय हामीसँग रहेका र ती विषयको आफ्नै आफ्नै खालको महत्त्व भएको हुनाले विद्यार्थी सङ्ख्या गुणात्मक रूपमा चाहिँ जे हामीले अपेक्षा गरे त्यो ठिकै छ। अब सङ्ख्या परिमाणको हिसाबले त अरू विश्वविद्यालयमा 10,000 20,000 हुन्छन् भने हाम्रोमा छन्, हाम्रोमा त कमसेकम 4,000को पुग नपुग भनेको यो पनि साह्रै ठुलो उपलब्धि हो, धेरै ठुलो उपलब्धि
तुलनात्मक रूपमा जुन भाषा सजिलोको हिसाबले, व्यवहारिकताको हिसाबले जति अरू ठाउँ बढे तापनि यता यो सङ्ख्या हुनु भनेको अहिलेको समयमा पनि उत्तम नै मानिन्छ।
हो। एकदम एकदम राम्रो। अझ हामीले व्यवस्थित गर्न सक्यौँ त्यसलाई। समय म गइकन 22 वर्षदेखि पाठ्यक्रम परिवर्तन भएको थिएन, म गइकन त्यसलाई परिवर्तन गरेर 3 वर्षलाई 4 वर्षे र परिमार्जन, परिवर्तन नभनौँ परिमार्जन गर्नुपर्छ नि, अपडेट गरिरहनुपर्छ नि त समय सापेक्ष रूपमा। अहिले थर्ड इयर रनिङ भइरहेको छ, हामीले इयर सिस्टममै छ, किनभने यता सेमेस्टरमा लगेको अवस्था छैन। भनेपछि त्यसलाई त अपडेट त गरिरहनु पऱ्यो नि त, उध्याइरहनु पऱ्यो नि, होइन? धारिलो त बनाइरहनु पऱ्यो। यो ल्याकले पनि केही समय अलिकति अप्ठ्यारो पऱ्यो। अब अहिले चाहिँ अपडेट भएर प्रतिस्पर्धाको रूपमा जान सक्ने स्थिति छ। अब यसैसँग म यहाँ जोडिहाल्छु, यहाँको जिज्ञासा जुन महत्त्वपूर्ण छ, यहाँको टेलिभिजनबाट सबैले सुनिरहेको छ हुँदाखेरि चाहिँ त्यो जरुरी पनि हुन्छ। म कानपुर युनिभर्सिटीमा दीक्षान्तमा मलाई विशेष अतिथिको रूपमा बोलाएर म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि पछि इन्टरभ्यू मलाई लियो, कति विद्यार्थी छन् तपाईँहरूकोमा भन्दा 4000 विद्यार्थी छन्। इन्डियामा त धेरैवटा संस्कृतका विश्वविद्यालय छन् नि त, होइन? अब उहाँहरूले के भन्नुभयो मलाई भने 4-4 हजार विद्यार्थी छन् तपाईँहरूकोमा, हाम्रो विश्वविद्यालय चाहिँ अन्ततिरको कुरा मैले गरिनँ, त्यही इन्डियाकै तुलनामा पनि हाम्रो चाहिँ अर्ग्यानिक विश्वविद्यालय, यो विश्वविद्यालयमा चाहिँ खास चाहिँ संस्कृतको मूल कुरा पढाइ हुन्छ भन्ने आश्वस्त वा विश्वस्त र ल एमओयु गरौँ, सम्झौता गरौँ, यताका विद्यार्थी उता, उताका विद्यार्थी यता, यो शिक्षक पनि लिएर आउने ओर्ने पनि गरौँ, हामीलाई पनि राम्रो शिक्षक पठाइदिनु होला, हामीले पनि राम्रो शिक्षक नपाएर पनि दीक्षा दिन सकिरहेका छैनौँ भन्ने खालका कुराहरू व्यापक रूपमा भोलिपल्ट दीक्षान्त समारोह सकिएको भोलिपल्ट जस्तो हिजो टियुको भयो आज जस्तो त्यो व्यापक रूपमा नेपालकै संस्कृत विश्वविद्यालयमै इतनै विद्यार्थी अध्ययनरत है भनेर उसले लेख्यो, मेरो फोटोसहित राखेर, मैले यहाँ प्रचार गरेको होइन, होइन, एकदम हो, छँदैछ त्यो सामग्री।
होइन, त्यो त यथार्थ भयो नि।
भने के हो त भन्दाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ संस्कृतको जुन पठन पाठन हुन्छ, यहाँ पठन पाठन हुने चाहिँ क्रिम चिज उत्पादन हुन्छ, दक्ष जनशक्ति उत्पादन हुन्छ भन्ने हो। अब जर्मन अमेरिकातिर पनि, जर्मनीमा पनि, अमेरिकामा पनि विश्वविद्यालय थुप्रै छन्, रिसर्च बेसमा छन् उनीहरूका, र उनीहरूको how to टिचमा चाहिँ उनीहरू बढी छन्, what to teach
अनि बाहिर पनि हामी संस्कृत चाहिँ पढाएको हामी सुनिरहेका छौँ होइन, यसको महत्त्व भएरै चाहिँ उहाँ त्यहाँ पढाउन थालिएको होला।
छन्, धेरैवटा विश्वविद्यालय छन्। अनि महत्त्व त बुझेरै गरेका छन्, तर पठन पाठनको हिसाबले हामीले त्यसको ज्ञानका कुरा हामी बढी दिन्छौँ। हाम्रोमा त्यो पाठ्यक्रमको स्वरूप नै त्यस्तो खालको छ, होइन? त how to टिचलाई उनीहरूले बढी प्रविधिका माध्यमबाट अगाडि सारेका छन्। हामीले how to टिचसँगै कसरी शिक्षण गर्ने सँगसँगै के शिक्षण गर्ने पनि हामीले त्यो दिएका छौँ।
अब हामीसँग समय,
सम्पूर्णानन्द पाठ्य विश्वविद्यालय बनारसकोलाई आधार मानेर हिजो विश्वविद्यालय स्थापना हुँदाखेरि जसरी संरचना बन्यो पाठ्यक्रमको, अहिले स्लाइटली आधुनिकतामा परिवर्तन गर्दै लिएर जाने कुरा, नयाँ नयाँ कृतिहरू आउँदाखेरि पछिल्लो समयमा आउँदा त्यसलाई चाहिँ थप्दै लिएर जाने कुरामा विज्ञहरूले त्यो त पाठ्यक्रमको कुराहरू, पाठ्यक्रम निर्माण गर्ने कुरा त विशेष समितिका विज्ञहरूको जिम्माको कुरा भयो, हामीले त खालि सहजीकरण मात्रै गर्ने भयो।
दर्शक हामीसँग समय सकिएको छ है, अरू कुराकानी गर्ने रहर थियो, यो समय उपलब्ध गराइदिनु भयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। समग्रमा विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयको वस्तुस्थिति के छ, कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा मैले यहाँसँग कुरा गर्न पाएँ।
हजुर, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति। देशमा भइरहेको शिक्षा प्रणाली र यहाँबाट उपलब्ध हुने सर्टिफिकेट र जनशक्तिहरूलाई हामीले के गर्न खोजिरहेका छौँ र यहाँको शिक्षामा पनि कस्तो खालको परिवर्तन ल्याउन सक्नुपर्छ र संस्कृत विश्वविद्यालयमा भए गरेको अवस्थाको बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।